सब्र करना सीख लो, क्योंकि जब भी तुम्हारा वक्त आएगा तो बिना मांगे सब मिल जाएगा। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 4A, exercise 10.2, vectors chapter, unit 10, Vedant Excel in optional mathematics class 10 र क्लास 9 ओपिटी म्याथमेटिक्स बुक्सको पुरै सल्युसन्स, पुरै किताबको सल्युसन्स यो युट्युब च्यानलमा उपलब्ध छ। खोज्नलाई गाह्रो हुनसक्छ किनभने यो युट्युब च्यानलमा क्लास 7, क्लास 9, 10, 11, 12 को म्याथमेटिक्स, फेरि साइन्सको गिभ रिजनवाला पार्टहरू, अनि ड्राइभिङ लाइसेन्सको क्वेसन एन्सरहरू, क्विज क्वेसनहरू, विभिन्न टपिक्समा प्लेलिस्ट छ। धेरै प्लेलिस्ट हुने हुँदाखेरि तपाईँलाई खोज्नलाई गाह्रो भयो भने www.bimalsirji.blogspot.com मा भिजिट गरेर सर्च बारमा तपाईँले INDX index search गरेर पुरै क्लास 9 को सल्युसन्स एक्सर्साइज वाइज हेर्न सक्नुहुनेछ। र भिडियो क्वालिटी यदि ब्लर छ, अस्पष्ट छैन भने हाइएस्ट रेजोल्युसन 720 पिक्सलमा हेर्नुहोला। अनि यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ? के विमल सर मात्र लेखेर सर्च गर्दाखेरि यो युट्युब च्यानलको लिङ्क फर्स्ट लिस्टमा हेराउँछ त? यदि हेराउँछ भने कन्फर्म अवश्य गर्नुहोला। अनि तपाईँहरूको बच्चाहरू जो है किड्स क्लासमा 1, 2, 3, 4 मा पढ्छन् भने सबभन्दा भाइरल भिडियो जुन मेरो युट्युबको छ 293K है, अर्थात् 3 लाख, लगभग 3 लाख जति भ्यू छ। यो तपाईँहरूको बच्चालाई काम लाग्न सक्छ। तपाईँले युट्युबमा सर्च गर्नुपर्छ विमल सरजी SHORT short speech है, हेर्नुहोला। अनि अडियोवाला चाहियो भने त्यही प्लेलिस्टमा होला है, सर्ट स्पिचकै प्लेलिस्टमा होला। अडियोको साथसाथमा तपाईँको विभिन्न है टपिकमा छ, स्पिच बनाइदिएको छु, डिसिप्लिन अरू अरू टपिक छ, सजिलो छ, सिम्पल छ। ल हेर्नुहोला। क्वेसन यहाँ अब के छ भने 4 नम्बरमा the position vector of A and B are respectively A vector is equal to 3i plus 4j and B vector is equal to I minus 2j. If C divides AB in the ratio of 3:2 internally, find the position vector of C. अब यहाँ मैले सबभन्दा पहिला त क्वेसनको लागि ठाउँ छोड्दिनँ, सल्युसन लेखेर है डाइरेक्ट गर्छु ल। हेयर यहाँ जुन भनेको छ position vector of A and B है, त यहाँ यो OA vector is equal to A vector हो है। OA vector नलेखेर डाइरेक्ट यो दिएको लेखिदिनुहोस् हेयरमा है। A vector is equal to 3i plus 4j vector, A vector is equal to 3i plus 4j vector अनि B vector is equal to I minus 2j vector, B vector is equal to I vector minus 2j vector. र त्यसपछि यहाँ के भनेको छ, ए जुम आउट गरिदिनु पर्छ तपाईँलाई, यहाँ हेर्दैन। यहाँ अरू के भनेको छ, C divides AB in the ratio, यो लाइन लेखिदिन्छु ल। C divides AB, C divides AB in है ratio 3:2, in ratio 3:2 internally अनि that is है, that is यसको मतलब के भयो त, यो m is to n हो, m is to n is equal to 3:2, m को भ्यालु 3 अनि n को भ्यालु 2 है। अनि त्यसपछि तपाईँको जुन सोधेको छ यसले find the position vector of C, त लेख्नुहोस् position vector of C, therefore position vector of C है, position vector of C is equal to के हुन्छ त, OC vector है। अनि OC भेक्टरको फर्मुला के छ भने यस्तो हाम्रो जुन हुन्छ नि ए र बी, सुरुमा AB छ अनि यसमा सुरुमा एम एन छ नि, त यो एम सुरुमा यो एम लेख्नुहोस्, फर्स्टवाला एम लेख्नुहोस् र त्यसपछि यहाँ हामीले यो सेकेन्डवाला बी भेक्टर लेख्नुपर्छ प्लस अनि यो सेकेन्डवाला एन अनि यो फर्स्टवाला ए है, ए भेक्टर, अनि त्यसपछि तल यो एम प्लस एन, माथिको एम प्लस एन लेखिदिनुहोस् है। सजिलो छ याद गर्नलाई है, यो कसरी फर्मुला याद गर्न सक्नुहुन्छ, यहाँको फर्स्ट एम अनि यहाँको सेकेन्डवाला यो, अनि यहाँको सेकेन्ड एन, यो फर्स्टवाला यो है, क्रस जस्तै छ। अनि त्यसपछि यहाँ तपाईले यो बेलामा इन्टर्नली बेलामा नि यो यता यता है फरक, यो पहिला यो पुरै भाग यता, यो पुरै भाग यता, यो यता यता लेखे फरक पर्दैन प्लस बेलामा। तर ध्यान दिनु होला यो यमसँग है, यो यमसँग ए नलेख्नु होला है, अनि यो यनसँग बी नलेख्नु होला। त्यसपछि हामीले यहाँ फर्मुलामा लेख्ने अब यम भनेको कति छ, यम भनेको 3, अनि बी भेक्टर भनेको हाम्रो छ I vector minus 2j vector plus n भनेको के छ हाम्रो, एन भनेको 2, ए भेक्टर भनेको के छ हाम्रो 3i plus 4j vector, अनि तल हाम्रो यो एम प्लस एन भनेको 3 plus 2 is equal to, तपाईहरुले is equal to जहाँ पाए त्यही दिनुहुन्छ है। Is equal टुलाई अलि हैन यस्तो ठाउँ यस्तोमा दिनुहोस् जो कि यो जुन छ नि ठ्याक्कै बिचमा होस् क्या। अनि 3 into I, 3i vector minus 3 2 जा 6 j vector plus 2 3 जा 6 I vector plus 2 4 जा 8, 2 4 जा 8 जे भेक्टर 3 2 5। अनि अब तपाईले यहाँ के गर्नुपर्छ भने 6 3 9, 6 3 9, 9 I vector 6 3 9 है, 6 3 9, अनि यो 6 3 9 है 9 I vector भयो, अनि 6 अनि 3 प्लस प्लस त्यही भएर 9 9, अनि यो माइनस अनि यो प्लस छ, माइनस प्लस छ भने है घटाउनु पर्छ र साइन कुन दिने, यो 6 सानो छ 8 ठुलो छ त 8 को अगाडि प्लस छ त प्लस भएर साइन लेख्नुपर्छ है। अनि 8बाट 6 गयो भने 2 जे, 2 जे, अनि तलको 5। ल अब यसलाई स्प्लिट गरेर लेखिदिनुहोस् है। स्प्लिट भनेको 9 by 5, 9 by 5 I vector यो प्लस अनि यो 2 by 5 जे भेक्टर। ल यो हाम्रो सल्युसन छ, किताबमा पनि 9 बाई 5 यति दिएको छ है। अर्को अब बी वाला पार्ट छ, बी पार्टको लागि ल बी नम्बरमा के छ हेर्नुहोस् त। The position vector of A and B are respectively 4i vector plus 6j vector minus 2i vector plus 3j vector है। यो रेस्पेक्टिभली भनेको यो OA vector हो अनि यो BOB vector होला। Find the position vector of C which divides AB in the ratio 8। ल यस्तै अब यसमा त हामीले 4 को बी नम्बर सल्युसन त हियर है, तपाईले यहाँ हाम्रो ए नम्बर जस्तो यहाँ ए भेक्टर लेखेको छैन, त्यही भएर हामीले यसलाई यसरी लेख्छौँ, O capital A vector is equal to small a vector लेखिदिनुहोस् ल। अनि त्यसपछि यो 4i vector plus 6j vector, त्यस्तै गरी ओ क्यापिटल बी भेक्टर ल is equal to small b vector is equal to यो 2i vector plus 3j vector. र त्यसपछि यहाँ भनेको छ find the position vector of C which divides, यानि कि सी डिभाइड्स है, यहाँ लेख्नु सी डिभाइड्स, यहाँ लेखिदिनुहोस् C divides AB in ratio कति छ रेसियो 2:3 इन्टर्नल्ली है, that is कमा दिनुहोस् यहाँ कमा, that is है m is to n, m is to n is equal to यो m अनि यो n है, 2 अनि 3। अब के भनेको छ यहाँ find the position vector of C, त लेख्नुहोस् the position vector of C, यहाँ the position vector of C यहाँबाट लेख्नुहोस् है, The position vector of C is equal to के त? OC vector is equal to, formula धेरै सजिलो छ। सुरुमा यम र यन छ नि त, यो है रेसियोवाला लेख्नुहोस्, यमवाला, अनि यमसँग ए नलेख्नु होला, बी भेक्टर लेख्नुपर्छ। अनि इन्टरनली भएर यहाँ प्लस दिनुहोस्, अनि यम लेखेपछि यो सेकेन्डवाला यन लेख्नुहोस्, अनि यो बी यमसँग बी छ त यनसँग यो फर्स्टवाला ए हुन्छ ल, ए भेक्टर हुन्छ, र माथिको यम प्लस यन तरिकाले याद गर्नुहोस् है। अरे बाफ्रे, मैले त जुम आउट गर्नुपर्छ है, के के मैले भने तपाईँलाई, के मैले यहाँ गरेँ, यो यहाँ फर्स्टमा यम छ त यम लेख्नुहोस्, अनि यमसँग यो ए भेक्टर नलिनु होला, बी भेक्टर लिने हो प्लस, अनि यन यो सेकेन्डवाला यनसँग बी भेक्टर नलिने ए भेक्टर लिने ल, फर्स्टवाला क्रस छ, अनि तलको यो तलमा यम प्लस यन। अनि यहाँ चाहिँ अब हामीले is equal to यो is equal to यहाँ दिएका छौँ, यसको भ्यालु अब यम भेक्टर यम भनेको यो 2, अब ब्राकेटमा बी भेक्टर भनेको के छ यो 2 I vector plus 3 J vector plus 3 J vector, यो उल्टो सुल्टो नगर्नु होला, प्लस यनको ठाउँमा यनको भनेको यो यम यन यम यन यो 3, अनि ए भेक्टर भनेको 4 I vector plus 6 J vector, अनि यम प्लस एन भनेको 2 प्लस 3, अनि 2 2 जा 4 I vector plus 3 2 जा 6 जे भेक्टर प्लस 4 3 12 I vector 4 6 3 18 J vector यो प्लस 4 आई अनि प्लस 12 आई छ है त, 12 4 कति हुन्छ 16, 16 I vector, अनि प्लस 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 अनि 6 18 6 कति हुन्छ 18 19 20 4 24, 24 जे भेक्टर अनि तल 5। यसलाई छुट्टा छुट्टै लेखिदिनु सबै है। यो 16 बाई 5 I vector, यो प्लस 24 बाई यो 5 जे भेक्टर। ल हाम्रो आन्सर 16 बाई 5 I plus 24 I by 5 ल जे भेक्टर। हाम्रो आन्सर ठ्याक्कै मिल्यो ल। अब एउटा अझै बाँकी छ सी नम्बर, सी नम्बरको 4 को सी कति दिएको छ है, सिमिलर सिमिलर क्वेसन दुईवटा काफी थियो नि, धेरै दिन्छ क्या विद्यार्थीको लागि त ठिकै छ, प्र्याक्टिस गर्नुपर्छ। अब यहाँ के भनेको छ, the position vector of A and B are this and this respectively, find the position vector of the point which divides AB in the ratio 3:2 internally. ल the position vector of A भनेको छ त यहाँ पनि सल्युसन लेखेर है हियर, अनि यहाँ पोजिसन भेक्टर लेखेको छ नि त ओ ए भेक्टर लेख्नुहोस्, O A vector is equal to small A vector is equal to ल ओ स्मल ए यानि कि आई यसरी दिएको छ, यसमा ए भेक्टर अनि बी भेक्टर दिएको छ। त यस्तोमा तपाईँले के गर्नुपर्छ भने नि ए भेक्टर लेख्न सक्नुहुन्न होला, यसलाई लेख्न सक्नुहुन्न तपाईँले यसलाई चाहिँ है, यसलाई डाइरेक्ट के लेख्नुहोस्, यो लेखिदिनुहोस् ल, 2 A vector minus 3 vector, 2 A vector minus 3 B vector, अनि यसलाई ओबी भेक्टर लेख्नुहोस्, O B vector is equal to 5 A vector minus 4 B vector। ल यो ओए भेक्टरलाई बरु तपाईँले अर्को अक्षरले इन्डिकेट गर्न सक्नुहुन्छ, जस्तै स्मल पी भेक्टर, ओबी भेक्टरलाई स्मल क्यू भेक्टर इन्डिकेट गर्न सक्नुहुन्छ सजिलो लागि ल। तर ए भेक्टर नलेख्नु होला किन यहाँ ए भेक्टर यसमा इन्क्लुड छ ल। अनि त्यसपछि यहाँ के भनेको छ, Find the position vector of the point which divides AB है। त यहाँ त्यो कसले डिभाइड गर्छ त्यो पनि दिएको छैन, त म यहाँ लेखिदिन्छु ल। Let C divides है, let C divides AB, let C divides AB in ratio कति 3:2 इन्टरनली है, कमा that is ल, that is m is to n भनेको कति छ त m is to n C नम्बरमा 3:2 छ है। त देयरफोर यहाँ लेख्न सक्नुहुन्छ, therefore position vector of के छ त यहाँ, find the position vector of the point है। अफ the point भनेको छ त हामीले पोइन्टलाई के मानिदिएको छौँ सी, त अफ सी लेखिदिनुहोस् ल, सी। यो सीले यस्तो रेसियोमा काट्छ है, 3:2 रेसियोमा। त्यही भएर मैले position vector of C is equal to के हुन्छ त OC vector is equal to, फर्मुलामा चाहिँ तपाईँ अब यहाँ कन्फ्युज नहुनु होला। म त्यहाँ मैले यम भेक्टर लिएको थिएँ, यम भेक्टर, त यम भेक्टरसँग अब म यो सेकेन्डवाला बी भेक्टरवाला लिन्छु, त ओबी भेक्टर लेख्छु मैले, यो ओबी भेक्टर अनि प्लसै दिनुपर्छ यहाँ। जसरी यहाँ मैले यहाँ बी स्मल एमा इन्डिकेट गरेको थिएँ, ए को ठाउँमा हामीले है यो ओए भेक्टर लेख्नुपर्छ र बीको ठाउँमा ओबी लेख्नुपर्छ ल, सेमै कुरो हो यहाँ पनि। ओबी भेक्टर भयो अनि त्यसपछि प्लस अनि यो एनको एन लेखेर ओ भेक्टर ओए भेक्टर ल, अनि तल एम प्लस एन। ओके, कन्फ्युज नहुनु होला। तपाईँले यदि सानो अक्षरले इन्डिकेट गर्नु छ भने एले इन्डिकेट गर्न सक्नुहुन्न, किन ए यहाँ छ, यसलाई बीले गर्नु हुँदैन, बी यहाँ छ। बट तपाईँले is equal to small P vector अनि स्मल क्यू भेक्टर यसलाई इन्डिकेट गर्न सक्नुहुन्छ र यसलाई M P vector plus N Q vector by M plus N लेख्न सक्नुहुन्छ ल। अब is equal to हाम्रो यहाँ यम छ, यम भनेको कति छ, यम भनेको 3 र ओबी भेक्टरको ठाउँमा हामीले 5a vector minus 4b vector अनि यो प्लस एन भनेको के छ, एन भनेको 2, ओए भेक्टर भनेको के छ 2a vector minus 3b vector, M plus N भनेको के छ 3 प्लस 2, 5 तिया 15 ए भेक्टर माइनस 4 तिया 12 बी भेक्टर प्लस 2 दुना 4 ए भेक्टर प्लस माइनस माइनस 3 दुनी 6 बी भेक्टर अनि 3 2 5, त 15 अनि 4 19 है यो ए भेक्टर अनि माइनस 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 छ त माइनसै लेख्नुपर्छ अनि जोड्नुपर्छ यसलाई 12 6 18 बी भेक्टर अनि तलको 5। अब यसलाई स्प्लिट गरेर है, ओ my God देखिएन है क्यामेरामा त, ल अडियोको हेल्प लिनु होला। यसलाई मल्टिप्लाई गरेर मैले यहाँ लेखेको छु ल। त्यसपछि यसलाई स्प्लिट गरिदिनुहोस्, यो 19/5 अनि यो ए भेक्टर छ त ए लेख्नुपर्छ, यहाँ आई भएको आई लेख्थेँ, माइनस 18/5, 18/5 अनि यो बी भेक्टर यहाँ लेख्दैछु ल। यहाँ बीको ठाउँमा जे भएको जे लेख्नु पर्थ्यो। त एन्सरमा हाम्रो के छ 19/5 A vector minus 18/5 B vector ल, ठ्याक्कै ठ्याक्कै मिल्यो ल। एक्सर्साइज अलि बढी नै छ, बनाउँदा बनाउँदा बोर लाग्यो भने पनि म तपाईँहरूको लागि भिडियो बनाउँदैछु ताकि तपाईँ विद्यार्थीहरूलाई है सजिलो होस्, किनभने सल्युसन हेरेर विद्यार्थीहरूलाई बनाउनले अल्छी लाग्दैन। अनि तपाईँहरूले चाहिँ है सार्ने काम मात्र नगर्नुहोस्, सारिसकेपछि बुझेर एकचोटि छोपेर अवश्य गर्नुहोस् है। एसईईमा राम्रो मार्क ल्याउनु होला, यही मेरो शुभकामना छ। र कुनै अरू अप्ठ्यारो छ कुनै क्वेसनहरू भने है मलाई इन्स्टाग्राममा है डिएम गर्नुहोला, जुन इन्स्टाग्रामको लिङ्क चाहिँ तपाईँलाई मैले हैन प्रत्येक भिडियोको डिस्क्रिप्सनमा राखिदिएको हुन्छु ल। र सबैलाई टिकटक इन्स्टाग्राम सबैलाई फलो गरिहाल्नुहोस्, कुन बेला कुन बिहान हुन्छ थाहा हुँदैन है। कहिलेकाहीँ अब त बिहान हुँदैन, तर पनि कहिलेकाहीँ कुनै न कुनै कारणवश है केही न केही अप्ठ्यारो भयो भने म अल्टरनेटिभ है सोसियल मिडियामा ल राखिदिन्छु भिडियोहरू ल। राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।